नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत भर्खरै जीबी राई पक्राउबारे आयो ठुलो खबर, जताततै छायो खुसियाली। ऋण असुलीबाट तुलसी सहकारीका 158 बचतकर्ताले पाए रकम। पछिल्लो 24 घण्टामा सर्पदंशबाट एकजनाको मृत्यु, 10 जना घाइते। समस्याग्रस्त सहकारी गाम्नका लागि काम्पाको शर्त। जेनजी आन्दोलनमा भाग्ने ब्राउन सुगरसहित फेरि समातिए। कैदीबन्दी आम्दानी बाहिरबाट असुली। दरबार हत्याकाण्डबारे गृहमन्त्री सुदन गुरुङले भर्खरै पत्रकार सम्मेलनमा यस्तो भन्नुभयो। विवादमा तानिए गायक सुजन चापागाई भने फेक अकाउन्ट हुन सक्छ। खाडादेवी गाउँपालिकाका कर्मचारीमाथि हातपात, कामकाज ठप्प। निर्मला पन्तको हत्याबारे भर्खरै आयो ठुलो खबर। वैदेशिक रोजगारीमा पठाइदिन्छु भन्दै ठगी गर्ने 3 जना प्रहरीको फन्दामा। र भर्खरै रासोपाभित्रै तोसीमा कार्कीले गरिन् यस्तो घोषणा। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, प्राविधिक कर्मचारीमाथि कार्यालय परिसरमै हातपात भएको घटनापछि रामेछापको खाडा देवी गाउँपालिकामा दैनिक प्रशासनिक तथा प्राविधिक कामकाज ठप्प भएको छ। सुरक्षाको प्रत्याभूति र दोषीमाथि कानुनी कारबाही नभएसम्म काममा नफर्कने अडानसहित कर्मचारीहरूले आन्दोलन जारी राखेका छन्। बिहिबार मध्याह्नदेखि कर्मचारीहरूले सम्पूर्ण सेवा बन्द गरेपछि गाउँपालिकाबाट प्रवाह हुने दैनिक सेवा प्रभावित बनेको छ। सेवाग्राहीहरू विभिन्न कामका लागि कार्यालय पुग्दा सेवा नपाएको गुनासो गरेका छन्। गाउँपालिकामा कार्यरत इन्जिनियर रामचन्द्र ढुङ्गेलका अनुसार खाडादेवी गाउँपालिका 5 का प्रेम तामाङले स्थानीय खानेपानी योजनामा विनियोजन सम्पूर्ण बजेट बराबरको काम सम्पन्न भएको दावी गर्दै पूर्ण रकम भुक्तानी हुने गरी मूल्याङ्कन गर्न दबाब दिएका थिए। तर प्राविधिक टोलीले स्थलगत निरीक्षणपछि वास्तविक रूपमा सम्पन्न भएको कामको मात्र मूल्याङ्कन गरेपछि विवाद उत्पन्न भएको विवाद कर्मचारीमाथि हातपात गर्नसम्म पुगेको हो। 1 लाख रुपियाँ लागतको उक्त योजनामा खन्ने र पुर्ने काम समेत पुरा नभएको पाइएपछि प्राविधिकहरूले सम्पन्न कार्यका आधारमा रकम घटाएर मूल्याङ्कन गरेका थिए। त्यसपछि तामाङ कार्यालयमै पुगेर कर्मचारीमाथि गाली गलौज, हातपात तथा ज्यान मार्ने धम्की दिएको आरोप लगाएको छ। घटनामा सब इन्जिनियर हरि मानन्धर र चन्द्रशेखर घिमिरेमाथि दुर्व्यवहार र हातपात भएको जनाइएको छ। त्यस लगत्तै उनीहरूले प्रमुख प्रशासकीय अधिकृत समक्ष राजीनामा बुझाएका छन्। करार सेवामा कार्यरत अर्को एक प्राविधिकले पनि राजीनामा दिएको इन्जिनियर ढुङ्गेलले जानकारी दिए। घटनाको विरोधमा गाउँपालिकाका सम्पूर्ण कर्मचारी एकजुट भएका छन्। संयुक्त विज्ञप्ति जारी गर्दै उनीहरूले कार्यस्थलमा सुरक्षाको प्रत्याभूति, दोषीमाथि तत्काल कानुनी कारबाही तथा कर्मचारीहरूको सम्मान र मर्यादाको संरक्षण गर्न माग गरेका छन्। माग पूरा नभएसम्म आन्दोलन जारी रहने चेतावनी पनि दिएका छन्। कर्मचारीहरूले सार्वजनिक सेवामा खटिएका राष्ट्रसेवकमाथि हुने दुर्व्यवहारले समग्र सेवा प्रवाहमा नकारात्मक असर पार्ने उल्लेख गर्दै यस्ता गतिविधि रोक्न स्थानीय प्रशासन र सम्बन्धित निकायहरूको ध्यान आकर्षण गराएका छन्। यसैबीच प्राविधिक कर्मचारीमाथि हातपात गरेको आरोप लागेका प्रेम तामाङलाई इलाका प्रहरीले नियन्त्रणमा लिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। स्थानीयवासीले घटनाको निष्पक्ष छानबिन गरी दोषीमाथि कारबाही गर्न तथा कर्मचारीहरूलाई सुरक्षित वातावरणमा काम गर्न गर्ने अवस्था सिर्जना गर्न माग गरेका छन्। कर्मचारीहरूले कार्यस्थलमा हुने हिंसा र धम्की कुनै पनि हालतमा स्वीकार्य नहुने स्पष्ट पार्दै सुरक्षित वातावरण बिना प्रभावकारी सार्वजनिक सेवा सम्भव नहुने बताएका हुन्। त्यस्तै दर्शकवृन्द, पछिल्लो 24 घण्टामा भएका विभिन्न घटनामा एकजनाको मृत्यु भएको छ भने 13 जना घाइते भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राविधिकका अनुसार 24 घण्टामा 25वटा विपदका घटना भएको छ। प्राधिकरणले प्रवक्ता शान्ति महताका अनुसार बारामा खेल्दै गरेका बालकलाई सर्पले डस्दा उनको मृत्यु भएको छ। उनले 25वटा घटनामा झन्डै आधा 12वटा घटना सर्पदंशका रहेको जानकारी दिए। उनका अनुसार सङ्खुवासभा, बारा, नवलपरासी पूर्वी, कपिलवस्तु, कैलाली, कञ्चनपुर सर्पदंशका घटना भएको र ती घटनामा परेका 10 जना घाइते भएका छन्। यस्तै पहिरोले बझाङमा एकजना जनावरको आक्रमणबाट दोलखामा एक, आगलागीबाट कास्कीमा एकजना घाइते भएका पनि उनले बताएका छन्। ती विपदजन्य घटनाबाट कुल 2,77,000को आर्थिक क्षति भएको प्राधिकरणले जानकारी दिएको छ। ती घटनामा परेर 22वटा पशु चौपाया क्षति भएको जनाइएको छ। त्यस्तै दर्शकवृन्द, वैदेशिक रोजगारीमा आकर्षण तलबको प्रलोभनमा पारी विभिन्न देश पठाइदिन्छु भन्दै रकम ठगी गरेको अभियोगमा 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा ललितपुर महानगरपालिका 26 बस्ने बारा घर भएका 41 वर्षीय गगन बहादुर स्याङथाङ, काठमाडौँ महानगरपालिका 9 बस्ने सर्लाही घर भएका 28 वर्षीय निर्जल बस्नेत र काठमाडौँ टोखा नगरपालिका 5 बस्ने दाङ घर भएका 32 वर्षीय बलबहादुर चन्द ठकुरी रहेका छन्। पक्राउ मध्ये गगन बहादुरले मालदिप्स पठाइदिन्छु भन्दै 4 लाख 4 जना पीडितहरूबाट 4,30,000 रुपियाँ, निर्जनले मलेसिया पठाइदिन्छु भन्दै एकजना पीडितबाट 3,90,000 रुपियाँ र बलबहादुरले क्रोएसिया पठाइदिन्छु भन्दै एकजना पीडितबाट 1 लाख रुपियाँ लिई सम्पर्कविहीन भएपछि पीडितहरूले उजुरी दिएका थिए। उजुरीका आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरीले गगन बहादुरलाई काठमाडौँ महानगरपालिका 3बाट बिहिबार तथा निर्जललाई ललितपुर महानगरपालिका 3बाट र बलबहादुरलाई काठमाडौँ महानगरपालिका 4बाट शुक्रबार पक्राउ गरेको हो। पक्राउ मध्ये गगन बहादुरलाई आवश्यक अनुसन्धान तथा कारबाहीको लागि जिल्ला प्रहरी परिसर काठमाडौँ पठाइएको छ भने निर्जल र बलबहादुरलाई वैदेशिक रोजगार विभाग पठाइएको छ। त्यस्तै दर्शकवृन्द, कास्की कारागारबाट फरार एक कैदीलाई प्रहरीले लागु औषध ब्राउन सुगरसहित पुनः पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय सिरसुवा र लागु औषध नियन्त्रण ब्युरो पोखराको संयुक्त टोलीले पोखरा 32 मुजुवा स्थित पृथ्वी राजमार्गमा सडक खण्डबाट उनलाई नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेमा पोखरा महानगरपालिका 15 नयाँ गाउँ बस्ने 33 वर्षीय नरेश गुरुङ रहेका छन्। पोखरातर्फ आउँदै गरेको ग 2 ख 1411 नम्बरको सार्वजनिक बसलाई रोकेर चेकजाँच गर्ने क्रममा गुरुङ शङ्कास्पद अवस्थामा फेला परेका थिए। जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी डिएसपी वीरेन्द्र कुमार पासवानका अनुसार पक्राउ परेका गुरुङ यसअघि नै लागु औषध मुद्दामा अदालतबाट दोषी ठहर भई सजाय काटिरहेका व्यक्ति हुन्। उनलाई अदालतले 2 वर्ष कैद र 1 लाख रुपियाँ जरिमानाको फैसला सुनाएको थियो। सोही बमोजिम कारागार कार्यालय कास्कीमा कैद भुक्तान गरिरहेकै अवस्थामा उनी गत भदौ 24 गते जेनजी आन्दोलनको मौका छोपेर भागेका थिए। प्रहरी टोलीले चेकजाँचको क्रममा गुरुङको साथबाट ब्राउन सुगर 6 ग्राम र एक थान मोबाइल फोन बरामद गरेको छ। फरार प्रतिवादी पुनः लागु औषधसहित पक्राउ परेपछि प्रहरीले आवश्यक कानुनी प्रक्रिया अगाडि बढाएको छ। पक्राउ परेका गुरुङलाई लागु औषध सम्बन्धी कसुर थप अनुसन्धान गर्न जिल्ला अदालतबाट 7 दिनको म्याद थप भएको जानकारी दिएको छ। त्यस्तै दर्शकवृन्द, गृहमन्त्री सुदन गुरुङले जीबी राईलाई अब छिट्टै नै पक्राउ गरी सार्वजनिक गर्ने जानकारी दिनुभएको छ। विपक्षी दलहरूले चौतर्फी दबाब दिएपछि गृहमन्त्री सुदन गुरुङले जीबी राईबारे हाम्रो टिमले भित्रभित्रै काम गरिरहेको छ र केही दिनभित्रमै जीबी राईलाई हामीहरूले सार्वजनिक गर्ने जानकारी दिएका छन्। बाँकी अपडेट अर्को भिडियोमा।